आज झलमल्ल तपाईँले चारैपट्टि देख्नुहुँदैछ है। कालिम्पोङको मेन रोडमा एक साइडमा तिरङ्गाको झन्डा अनि बत्ती तपाईँले देख्नुहुँदैछ है। सेतो, स्याफ्रन अनि हरियो हाम्रो भारतीय देशको कलर है, एउटा हाम्रो राष्ट्रिय झन्डाको कलर। अवश्य तपाईँलाई थाहा भयो। अब यो झलमल्ल यो भिडभाड के हो भनेदेखि यो हाम्रो एउटा पर्व, महान पर्व नै भनौँ, हाम्रो भारत स्वतन्त्रता दिवस चाँडै 15 अगस्त आइसकेको छ। र आज तपाईँले देख्नुहुँदैछ यहाँनिर 15 अगस्त आयो भने कसरी चाड पाउँछ भने अवश्य नै हाम्रो तिरङ्गा झन्डा फरफराएको है, त्योले त हामी थाहा पाइहाल्छौँ, भिडभाड देख्छौँ। तर विशेष एउटा 15 अगस्त आउनु 2-3 दिन अगाडि चाहिँ के हुन्छ भने हाम्रो कालिम्पोङमा यस्तो प्रकारले क्या, यो चाहिँ एउटा के 15 अगस्त आए भनेर देखाउने क्या, यो यहाँ कति राम्रो है, स्याफ्रन, व्हाइट एन्ड ग्रिन रहेछ है। हामीले यो मुरलीहरू देख्छौँ सानोमा बजाएको है, यो नानीहरूको खेल्ने कुराहरू आमाहरूलाई भन्थ्यौँ किनिदिनुहोस् न भनेर भनेर दङ्गाउने गर्थ्यौँ। अहिले पनि नानीहरू त्यस्तै दङ्गाइरहेको हामीले देख्नु सुरु गर्न थालिसक्यौँ है। यहाँ पनि रहेछ, यी तपाईँले देख्नुहुँदैछ यी सबै। भैया, ये भाभी कितने का दाम है ये?
ये 250।
250। अच्छा, ये?
ये 300। बहुत महंगा है, बहुत दूर से लेके आता है।
अब अरू जग्गामा त सायदै 15 अगस्त भनेर 15 अगस्त मात्रै मनाउँछ होला। हाम्रो कालिम्पोङमा चाहिँ यसरी क्या 12 तारिकदेखि चाहिँ यति साह्रो चाड सुरु हुन्छ कि 15 अगस्तको, मान्छेहरूले, किनभने अब आजदेखि त 6 बजीदेखि कालिम्पोङको 3 दिन चाहिँ फुड फेस्टिभल हुन्छ, जो हाम्रो आफ्नो विभिन्न प्रकार छ है। र तपाईँहरू पनि आउनुहोस्। देख्नुहुँदैछ कालिम्पोङको मेन रोडमा गाडीतिर झन्डा, आमाम योपालि त झन् पुरै आएछ है। भाभीहरू यसरी हाम्रो कालिम्पोङमा चाहिँ भाभीहरू यसरी नानीहरू लिएर आएपछि चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो परिश्रम है, आफ्नो व्यवसाय गर्न उहाँहरू टाढो टाढोबाट कालिम्पोङमा चाहिँ 15 अगस्त सुरु हुन्छ भनेपछि उहाँहरूले पनि 10 तारिकहरूदेखि नै उहाँहरू भित्रिनु थाल्छ है। अब यो देख्नुहुँदैछ तपाईँहरूले, यति राम्रो है हाम्रो भारत देशको झन्डा है। अब यहाँ यसरी सजाएको छ यो प्रत्येक वर्ष। अनि यो लाइटहरू बिस्तारै अहिले इभिनिङमा हो, साँझमा यो लाइटहरू अब बिस्तारै अहिले अलिक कम्ती देख्यो होला, भरे एकदमै राम्रो देख्न थाल्छ। मानिसहरू कालिम्पोङमा नि 15 अगस्त हेर्नु चाहिँ, जसरी दिल्लीमा सर्वप्रथम सबभन्दा राम्रो हुन्छ भने सेकेन्ड चाहिँ हाम्रो वेस्ट बेङ्गल है, कालिम्पोङ जिल्लामा हुन्छ भनेर सबैले भनेर यति साह्रो बुक हुन्छ रेस्टुरेन्ट होटल्सहरू पनि होइन, जग्गै पाउँदैन कि मेला ग्राउन्डमा बस्ने पनि बिहान 3 बजीदेखि 4 बजीदेखि नै पानी परे पनि नपरे भने पनि सायद तपाईँहरू पनि आउनुहुन्छ होला देश विदेशमा बसेकोहरू। र यस्तो प्रकारले मेन चाहिँ फिरफिरीहरू है, हाम्रो जमानामा चाहिँ अलिक अर्कै टाइपको हुन्थ्यो, अहिले चाहिँ अब धेरै 80s स्वतन्त्र दिवसमा चाहिँ यो प्रकारको अलिक चिजहरू डिफ्रेन्ट हामीले देख्न पाइरहेको छौँ है। गाडी गाडीमा पनि हामीले यसरी झन्डाहरू लगाएको देखिरहेको छौँ है, हाम्रो भारतीय देशको झन्डा। यो झन्डा घर घरमा र दोकानमा सित्तामा योपालि बाँड्ने यो देशको आदेश अनुसार है, यो सित्तैमा प्रत्येक घरमा उज्यालो पार्ने हाम्रो भारत देश महान है, यो पर्व मनाउन सबैले स्वागत गरिराखेका छन् है। सिके चोकसम्म भरे चाहिँ एकदम विभिन्न प्रकारको खानाहरू मानिसहरू हाम्रो यहाँकोले मात्रै खानु होइन, अन्य अन्य जग्गाबाट पनि आइसकेका छन्, सामानहरू किन्नका लागि आइसकेका छन्। र भरेसम्ममा हामी तपाईँलाई कस्तो प्रकारको योपालिको 15 अगस्तको फुड फेस्टिभलमा यो कस्तो प्रकारको योपालि साँच्चै नै अझै राम्रो या कुछ नयाँ थपिएको चिजहरू छन्, हामी तपाईँलाई देखाउने प्रयत्न गर्नेछौँ। र यो भिडभाडमा चाहिँ तपाईँहरूले जोगेर आउनुहोस् है। नानीहरू आउँछ, मोबाइलहरू सम्हालेर राख्नुहोस्, नानीहरूलाई ध्यान दिनुहोस् है। आफू एकमस्त आएपछि कुनै अप्रिय घटना नघटोस् भन्ने हामी सुझाव राख्छौँ भने विशेष गरी कतिको चाहिँ भनाइ छ कि अब हुन त पर्व हो है, टाटा र टुटु नबजी त पर्व आएको थाहा हुँदैन। र पनि कतिवटा नोइजले गर्दा बिरामी हुन्छन्, सिनियर्सहरू हुन्छन् है, उनीहरूलाई पनि दिक्क वाक्क भएको पनि भान भएको हामीले सुन्नमा पाएको छौँ। यसलाई चाहिँ अलिकति ध्यानमा राख्नुपर्छ भन्ने जस्तो मैले जनको आवाज तपाईँहरूको समक्ष राखेको छु। यो त अब तपाईँहरू जो जो छन् उहाँहरूले नै यो नियन्त्रणमा राख्नुहुन्छ, उहाँहरूले नै गर्नुहुन्छ होला। र हेर्दै गर्नुहोस् गोर्खा च्यानलमा तपाईँलाई आजदेखि हाम्रो 80औँ स्वतन्त्रता दिवसको पर्व सुरु भएको हामी तपाईँहरूलाई लगातार देखाउनेछौँ।